आज हामी तपाईलाई वास्तविक तर एउटा अचम्म कहाली लाग्दो घटनाको विषयमा जानकारी गराउँदैछौँ। यो भिडियो तपाईले अन्त्यसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा गर्नुहोला। धेरै बच्चाका लागि जन्मदिन विशेष उत्सवको समय बन्छ, तर बिरामेलका लागि भने त्यस्तो भएन। नाइजेरियामा बस्ने शरणार्थी बिरामेलका लागि 10 वर्षको प्रवेश निकै पीडादायी रह्यो। जब उनी 10 वर्षकी पुगिन्, उनको दैनिकीमा कठोर पीडा र यातनाको सुरुवात भयो। उनकी आमाले तातो ढुङ्गाले उनको स्तनमा आइरन लगाउन थालिन्। हरेक बिहान नाइजेरियाको दक्षिण पूर्वी क्रस रिभर स्टेटको अगुजामा बस्ने शरणार्थी समुदायका छिमेकीले उनको खुट्टा समातेर राख्छन्। उनका कलीलाई स्तनमा बढ्न नदिनका लागि उनकी आमाले आगोबाट तातो ढुङ्गा निकालेर जोडले दबाउँछिन्। हुर्कँदै गरेका केटीहरूका बढ्दै गएका स्तनको विकासलाई रोक्न यो प्रक्रिया महिनौं वर्षौंसम्म दोहोरिरहन्छ। उनीहरूले मेरा स्तनमा आगो लगाएको जस्तै महसुस हुन्छ, मिराबेल भन्छिन्। उनकी आमा एन्जेलालाई छोरीको पीडाभन्दा पनि पुरुषबाट हुने यौन हिंसा र शोषणबाट कसरी जोगाउने भन्ने बढी चिन्ता छ। एन्जेला आफ्नी छोरीप्रति पुरुषको आकर्षण कम होस् भन्ने चाहन्छिन्। एन्जेला भन्छिन्, म उनलाई वरपरका केटाहरूले टार्गेट हुन दिन चाहन्न। मलाई थाहा छ यहाँ धेरै केटाहरू कलिला केटीको पछि लाग्छन्। क्यामरुनका महिलाहरूमा यो चलन पुस्तौं पुस्तादेखि चल्दै आएको छ। यसबाट महिलामा पर्ने मनोवैज्ञानिक तथा शारीरिक असरलाई बाहिर ल्याइँदैन, बरु यसलाई एउटा सामाजिक परम्पराको रूपमा निरन्तरता दिँदै आइएको छ। यसको अभ्यास कसरी सुरु भयो भन्ने तथ्य स्पष्ट छैन, तर क्यामरुनका 1/4 महिलाहरूको स्तनलाई आइरन लगाइएको हुन्छ। क्यामरुनको गैर सरकारी संस्था लैङ्गिक सशक्तिकरण र विकास जीईडीले गरेको अनुसन्धानले करिब 60% मुद्दामा छोरीको स्तन आइरन आमाहरूले नै गर्ने गरेका छन्। संयुक्त राष्ट्रसङ्घले स्तन आइरनलाई लिङ्गमा आधारित हिंसा भनेको छ, जुन सबैभन्दा कम रिपोर्ट भएको अपराधको रूपमा व्याख्या गरिएको छ। यसबाट विश्वव्यापी रूपमा 3.8 मिलियन महिला प्रभावित छन्। नाइजेरियाको क्रस रिभर स्टेटमा रहेका अन्य शरणार्थीहरू जस्तै बिरामेल र एन्जेला दक्षिण पश्चिमी क्यामरुन सहर अक्वाबाट भागेर आएका हुन्। सरकारी सेना र अङ्ग्रेजी बोल्ने अल्पसंख्यकका पृथकतावादी बीच द्वन्द्व भएपछि धेरै मानिस त्यहाँबाट नाइजेरिया पुगेका थिए। आन्तरिक द्वन्द्वले करिब 5 लाख मानिस विस्थापित भए। त्यसले उक्त क्षेत्रमा मानवीय सङ्कट उत्पन्न भयो। संयुक्त राष्ट्रसङ्घको शरणार्थी एजेन्सी युएनएचसीआरले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार नाइजेरियामा क्यामरुनका 50,000 भन्दा बढी शरणार्थी छन्, जसमध्ये क्रस रिभर स्टेटमा 70% छन्। एन्जेला र उनकी छोरी ओगोजा 2018 को फेब्रुअरीमा आएका थिए। अन्य हजारौं शरणार्थीहरू एडगम र ओकेन्डेमा शरण लिइरहेका थिए। त्यहाँ रहेका महिला र केटीहरूले आफूमाथि यौन दुर्व्यवहार र शोषण भएको गुनासो गर्दै आएका छन्। नाइजेरियाको होस्ट कम्युनिटी तथा शरणार्थी शिविर मात्रै रहेका पुरुषबाट आफूहरू यौन हिंसामा परेको उनीहरू बताउँछन्। आजकल तपाईलाई यौन सम्पर्कको प्रस्ताव राख्ने वा आफ्नो घरमा बोलाउने मानिसलाई नभेटी घरबाट जान सक्नुहुन्न। दक्षिणी पश्चिमी क्यामरुनको सीमावर्ती सहर पम्फेबाट आफ्ना बाबुआमा सहित भागेकी 18 वर्षीय क्विन भन्छिन्, यहाँ कुनै महिला सुरक्षित छैनन्। 12,000 भन्दा बढी क्यामरुनका युवतीहरू एडगम र ओकेन्डेमा बस्छन्। उनीहरू नियमित यौन दुर्व्यवहारको शिकार बनिरहेका छन्। यस्तो जटिल अवस्थामा आफ्ना छोराछोरीहरूको रक्षा गर्न बाबुआमाले स्तनमा आइरन लगाउने गरेका हुन्। हेलेन र उनका श्रीमानले पनि आफ्ना 13 वर्षीय छोरीलाई यौन दुर्व्यवहारबाट बचाउन स्तनको आइरन गर्ने निर्णय गरे। हेलेन भन्छन्, हामी सबै यो आफ्नो हितका लागि गरिरहेका छौँ। तर नाइजेरियाका वरिष्ठ संरक्षण विशेषज्ञ सलोमे गाम्बो भन्छन्, यो अभ्यासले बच्चालाई शारीरिक र मानसिक जोखिममा पुर्याउँछ। परिवारले आफ्नी छोरीलाई यी विषयमा शिक्षित बनाउने प्रयास गर्नुपर्दछ।